नमस्कार दर्शकवृन्द, शिक्षा र करियरसँग जोडिएको एक विशेष कार्यक्रम करियर सोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। आज करियर सोमा संवादको लागि मसँग हुनुहुन्छ डाक्टर अच्युतम लामिछाने। उहाँ स्वयम्भूस्थित हारती शिक्षा मन्दिरका प्रिन्सिपल हुनुहुन्छ भने स्पोर्ट्स साइन्समा दक्षिण कोरियाबाट विद्यावारिधि हासिल गर्नुभएको छ। त्यसमा पनि मेजर विषय उहाँको प्री कम्पिटिसन एन्जाइटी रहेको छ। आज म विशेष गरी उहाँसँग उहाँले विद्यावारिधि गर्नुभएको स्पोर्ट्स साइन्स के हो, त्यो विषय के हो, त्यो विषय नेपालको शिक्षाको लागि कतिको महत्त्वपूर्ण छ भन्ने विषयमा कुराकानी गर्छु भने समग्र नेपालको शिक्षाको अवस्था कस्तो छ, निजी शैक्षिक संस्थाहरू कसरी चलिरहेका छन्, कसरी चल्नुपर्छ, सरकारले निजी शैक्षिक संस्थाहरूलाई गर्नुपर्ने जतिको सहयोग र समन्वय गरिरहेको छ कि छैन, निजी शैक्षिक संस्थाहरूको खास समस्या के हो र समाधानका उपाय के के हुन्, सँगै स्पोर्ट्स साइन्स भित्रका अरू विभिन्न पाटाहरू खोतल्ने कोसिस गर्छु। आउनुहोस्, आजका मेरा अतिथि डाक्टर अच्युतम लामिछानेलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रम करियर सोमा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
सुरुमा चाहिँ अब तपाईँ दक्षिण कोरियाबाट स्पोर्ट्स साइन्समा पिएचडी गर्नुभयो, एकदमै कम नेपाली मध्ये तपाईँ पनि हुनुहुन्छ, भर्खरै मात्रै एक डेढ वर्ष अगाडि सक्नुभयो।
हजुर। हजुर।
स्पोर्ट्स साइन्स के हो र यसमा तपाईँको रुचि किन लाग्यो, त्यहाँबाट सुरु गरौँ।
स्पोर्ट्स साइन्स भन्नासाथ हामीले नेपालमा चाहिँ यो बिल्कुल नयाँ सब्जेक्टको रूपमा चाहिँ अब बुझिन्छ, तैपनि खेलकुदको पनि पढाइ हुन्छ र भन्ने चाहिँ एक खालको अवधारणा नेपालमा अझ पनि बाँकी छ। तर अब खेललाई चाहिँ वैज्ञानिक ढङ्गले हामीले कसरी खेल्न सक्छौँ भन्ने बारेमा अध्ययन गरिने चाहिँ एउटा विषय भएको कारणले गर्दाखेरि जस्तो खेलकुद क्रियाकलाप हामीले कुनै पनि क्रियाकलाप गर्दाखेरि हाम्रो फिजियोलोजी, हाम्रो अब बडीहरू त्यसमा इन्भल्भ भएको हुन्छ, जसमा चाहिँ हाम्रो अब शरीरका सम्पूर्ण भागहरूले चाहिँ आफ्नो एउटा क्यापासिटीहरू हुन्छ, कुनै पनि अङ्गले काम गर्ने क्यापासिटीहरू हुन्छ र हाम्रो आफ्नै व्यक्तिगत रूपमा छुट्टै क्यापासिटी हुन्छ र त्यो क्यापासिटी चाहिँ कुन लेभलसम्म छ र हामीले चाहिँ कुन लेभलसम्म स्पोर्ट्स गर्न सक्छौँ त्यो के हो भनेर पहिचान गर्ने र खेलाडीको चाहिँ विभिन्न तरिकाले चाहिँ अब पहिचान दिएर उसको आफ्नो क्षमता चाहिँ थाहा दिइने समग्रमा चाहिँ एक खालको चाहिँ विषयलाई हामी स्पोर्ट्स साइन्स भनेर भन्छौँ।
तपाईँलाई यो विषयमा रुचि कसरी लाग्यो, कसरी यो विषयबारे जानकारी लिनुभयो सुरुमा पढ्नु अगाडि?
स्कुल लेभलदेखि नै खेलकुदमा अलिकति इन्ट्रेस्ट राख्थेँ, तर मसँग विद्यालयमा मैले अध्ययन गर्दाखेरि मसँग पर्याप्त मात्रामा खेलकुद क्रियाकलापहरू गर्ने चाहिँ स्रोत साधनहरू मसँग हुन्थेन। मानौ कि म फुटबलमा एकदम इन्ट्रेस्ट राख्थेँ, तर मसँग फुटबल खेल्नको लागि मिनिमम मसँग जुत्ता पनि हुन्थेन। कतिपय अवस्थामा खाली खुट्टाले खेल्नु पर्थ्यो र कतिपय अवस्थामा मैले चाहिँ अब साथीभाइको चाहिँ हामी जुत्ता साटासाट गरेर, मानौ कि साथीको चाहिँ अब लेफ्ट फुटको चाहिँ सुज चाहिँ मैले राइट मागेर राइट फुटमा लगाएर अनि म अर्को खुट्टा चाहिँ खाली राखेर मैले खेलेर म्यान अफ the match जितेर पनि त्यतिखेरको अवस्थामा आजभन्दाको अब 30-35 वर्ष अगाडिको कुरामा मैले 20 रुपियाँ 30 रुपियाँ अब त्यो चाहिँ एउटा चाहिँ म्यान अफ the match भएर पाएको अवस्थाले चाहिँ जतिखेर पनि मलाई पछाडि थोरै मेरो जीवनकाल चाहिँ अब बढ्दै जाने क्रममा चाहिँ अनि मैले त्यसलाई एकदम इन्सपायर भएर अनि म चाहिँ खेलकुदमा चाहिँ त्यसरी लगाव बढ्दै गयो।
बचपनदेखि नै तपाईँ खेलकुदमा रुचि राख्नुहुन्थ्यो र त्यसरी तपाईँलाई शिक्षा ग्रहण गर्न पनि एउटा मोटिभेट गरायो। हुन त एउटा विद्यालय उमेरको बच्चा या विद्यार्थी खेलकुदमा रुचि नराख्ने कमै हुन्छन्।
हजुर,
90% भन्दा बढी विद्यार्थी केही न केही खेल्न रुचि राख्छन् र खेल्दाखेरि खुसी पनि हुन्छन् र विद्यालयहरूले खेलकुदको वातावरण बनाउने प्रयास पनि गर्छन्।
एकदम सही।
नेपालमा चाहिँ समग्र यो शिक्षा क्षेत्रमा जोडेर हेर्दा खेलकुदको अवस्था कतिको सन्तोषजनक छ, अथवा नेपाली विद्यार्थीहरू जो स्कुले उमेरको हामी बढी कुरा गरौँ, स्कुले उमेरको कक्षा 1 देखि 10 सम्म पढ्ने विद्यार्थीहरू खेलकुदमा रुचि राख्ने विद्यार्थीहरूले खेलको वातावरण कतिको पाइरहेछन् जस्तो लाग्छ तपाईँलाई?
एकदम सही क्वेसन उठाउनु भयो। मैले अहिलेसम्म गएर धेरै मिडियाहरूमा यसरी गर्दाखेरि साँच्चीकै तपाईँले अलिकति खेलकुद बुझेको जसरी कुरा उठाउनु भयो, खुसी लाग्यो। यो अवस्था चाहिँ अब विद्यालयमा अभिभावकहरू किताबको ज्ञानलाई मात्रै पढ्नुपर्छ, किताब मात्रै पढ्नुपर्छ भन्ने अभिभावकहरू धेरै हुनुहुन्छ। जुन किताबहरू रटान गरियो भने चाहिँ हामी चाहिँ अब त्यो मेरो विद्यार्थी, मेरो बालबच्चाहरू चाहिँ एकदम राम्रो हुनुहुन्छ भन्ने अभिभावकहरूको सोच छ। र यो खेलकुद भन्नासाथ खेलकुद चाहिँ के हो भने हाम्रो त्यही अध्ययन गर्नु, कुनै पनि विषय अध्ययन गर्नको लागि हाम्रो शारीरिक र मानसिक हिसाबले हामी तन्दुरुस्त हुनुपर्छ, स्वस्थ रहनुपर्छ। जब हामी फिजिकल्ली र मेन्टल्ली चाहिँ हामी फिट भयौँ भने तब हामी अन्य क्रियाकलापहरू पनि हाम्रो सम्भव छ, चाहे सेक्टरमा होस्, जबसम्म हामी फिजिकल्ली फिट हुँदैनौँ यो चिजले चाहिँ हाम्रो मानिसको चाहिँ वृद्धि र विकासमा एकदम महत्त्वपूर्ण चाहिँ भूमिका खेल्ने काम चाहिँ खेलकुदले गरिरहेको हुन्छ। जस्तो हामीले खेलकुद मात्रै नभएर विभिन्न खालका जनावरहरू पनि हामीले हेऱ्यौँ भने पनि साधारण भर्खर भर्खर जन्मेको र केही जब हिँडडुल गर्न थालिसकेपछि जनावरहरू पनि चल्ने उफ्रिने होइन, हामीलाई हामी गाउँघरमा हामी साधारण हामीले बाख्रै पालेका छौँ भने बाख्राको हामी पाठापाठीहरू भन्छौँ, तिनीहरू पनि आँगनमा बढी खेल्ने उफ्रिने रमाइरहेका हुन्छ। त्यो भनेको त्यो चाहिँ वृद्धि हुनको लागि शारीरिक वृद्धि एकदम सही तरिकाले हुनको लागि हामी इन the वन नै हामीसँग आएको चाहिँ एउटा चाहिँ यो चाहिँ नेचरले नै दिएको चाहिँ एउटा चाहिँ यो हो है। भनेपछि त्यही गरी हामी बालबालिकालाई पनि जब हामी खेलकुदबाट हामी वञ्चित गर्छौँ भने ऊबाट हामीले चाहिएको मात्रामा हामीले अपेक्षा गरेको चाहिँ हामीले शिक्षा बालबच्चाहरूले आर्जन गर्न पनि सक्दैन, लिन पनि सक्दैन र एउटा शिक्षकले दिएको शिक्षा अनिवार्य रूपमा चाहिँ उसले त्यो मात्रा पर्फर्म गर्न पनि सक्दैन। त्यस कारण हामीले बालबालिकाहरूलाई चाहिँ पर्याप्त मात्रामा हैन हामीले चाहिँ खेलकुद क्रियाकलापहरू दिएर चाहिँ उहाँ बालबालिकाहरूको वृद्धि विकास चाहिँ गर्न दिनुपर्छ। र जसमा चाहिँ बरु हामी के हुनसक्छ भनेदेखि कुन टाइममा दिने, एउटा टाइमको लिमिटेसन राखेर बालबालिकाहरूलाई चाहिँ खेलकुदको आवश्यकता कति छ भनेर 1 घन्टा 2 घन्टाको चाहिँ हामीले एउटा टाइम छुट्याइदिएर स्कुलमा पनि घरमा पनि यो छुट्याएर दियौँ भने बालबालिकाहरू स्वतः चाहिँ के हो त स्फूर्त भएर एउटा फ्रेस भएर चाहिँ बालबालिकाहरूले काम पनि गर्ने, होमवर्क पनि गर्ने र चाहिँ पढ्ने पनि र खेलकुद क्रियाकलाप पनि गर्न पाउने चाहिँ त्यहाँबाट चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
शरीरदेखि मस्तिष्कसम्म स्वस्थ बनाउँछ खेलकुदले, तर नेपालमा त्यो अवस्था सन्तोषजनक छैन।
एकदम एकदम हजुर हजुर।
यहाँको भनाइअनुसार मैले त्यही बुझेँ। समग्र नेपालको शिक्षा क्षेत्र या राज्यले शिक्षा क्षेत्रमा हेर्ने नजर नै अस्वस्थ भएर चाहिँ विद्यार्थीहरू पनि अस्वस्थ उत्पादन भइरहेछन्। तपाईँलाई के लाग्छ?
अब एकदम यो पनि अब हजुरले सही कुरा गर्नुभयो। अब राज्यलाई पनि खेलकुदको बारेमा चाहिँ त्यति धेरै अब ज्ञान छैन। अब मानौँ कि हाम्रो नेपालमा खेलकुद शिक्षाको त्यति अहिलेसम्म चाहिँ अब अवधारणा चाहिँ प्रभावकारी नभएको कारणले गर्दाखेरि नै अब राज्यले चाहिँ यो थोरै बाहिरको पनि हामीले अलिकति अध्ययन अनुसन्धान गरेर यो विषयलाई उठान गर्छ, साँच्चीकै यो कतिको आवश्यकता हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्यौँ भने र त्योभन्दा पनि बाहिर म अभिभावकहरूलाई र हाम्रो राज्यमा रहनुभएका विभिन्न मान्छेहरूलाई हेर्नु भने अहिले तपाईँ जुनसुकै यही कोभिडलाई पनि हेर्नुभयो भने अहिले हामी सबैजनाले भ्याक्सिन लगाइराखेका छौँ, त्यो अवस्था छ। र यो भ्याक्सिन नआउँदाखेरिसम्म र अहिले आइसकेपछि पनि हामी डक्टरहरूले सबैजनाले हामीलाई के भनिराख्नु भएको छ भनेदेखि तपाईँहरूले सबै चिज गर्नुहोस् होइन, एउटा स्वस्थ खानामा ध्यान दिनुहोस् र दिनको 1 घन्टा मिनिमम 1 घन्टा मात्रै भए पनि तपाईँहरूले व्यायाम गर्ने क्रियाकलाप चाहिँ कुनै पनि घरभित्रै बसेर चाहे योगा गर्नुहोस्, डान्स गर्नुहोस्, जुनसुकै क्रियाकलाप गर्नुहोस्, तर यो चाहिँ काम गर्नुहोस् है भनेर चाहिँ अहिले सबैजनाले सबैलाई वर्ल्ड वाइड नै सजेस्ट गरिरहेको अवस्थामा यो एक्सर्साइज चाहिँ यो खेलकुद चाहिँ यस्तो हो कि यो चाहिँ अब सबै चिजको कुनै पनि रोगको कुनै पनि चिजको चाहिँ यो एउटा चाहिँ अब मेडिसिन हो भनेर चाहिँ म भन्न चाहन्छु।
कोरियामा पढ्नुभयो, 17-18 वर्ष कोरियामा रहनुभयो, त्यहीँबाट विद्यावारिधि गर्नुभयो, त्यो पनि स्पोर्ट्स साइन्समै विद्यावारिधि गर्नुभयो। दक्षिण कोरियामा चाहिँ शिक्षासँगै खेलकुदलाई जोड्ने या प्राथमिकता दिने वातावरण कस्तो छ?
मैले हजुरलाई भन्दाखेरि के छ भने अब दक्षिण कोरियामा बालबालिकाहरूलाई खेलकुदबाट त पहिला प्राइमेरी लेभलमै उहाँहरूलाई वञ्चित गराइँदैन। बालबालिकाहरूले सुरुको 4-5 वर्षसम्म जब विद्यालय एउटा हामी यहाँ मोन्टेसोरी भन्छौँ होइन, त्यहाँ अब किन्डर गार्डनमा चाहिँ जब बच्चाहरू प्रवेश गर्नुहुन्छ होइन, त्यो अवस्थादेखि नै बालबालिकाहरूलाई चाहिँ जब उहाँहरूको चाहिँ स्कुल लेभलको 5 वर्षसम्म स्कुल सुरु गर्नुभएको 5 वर्षसम्म चाहिँ बालबालिकाहरूलाई एउटा खेल्ने समय बढी राख्ने र पढाइ गर्ने समय कम राखेर चाहिँ अध्ययन गराउने चाहिँ एउटा चलन त्यहाँ छ। र पछाडि जब मिडल स्कुलबाट माथि गइसकेपछि अनि अलिकति छोरी विशेष रूपमा चाहिँ अब कुन कुन सब्जेक्टमा आफू जाने हो, खेलकुदमा जानेहरू खेलकुद, अन्य सब्जेक्टमा जानेहरू अन्य सब्जेक्टमा गएर चाहिँ गर्ने चलन छ, जसले गर्दाखेरि बालबालिकाहरू स्वस्थ रहनुहुन्छ। र त्यो मात्रै नभएर त्यहाँको थोरै आन्दोलनको हिसाबले दक्षिण कोरिया नर्थ कोरियाको कन्फ्लिक्टको कारणले गर्दा पनि होला, अब पछाडि तपाईँ हामी 20 वर्ष पुगिसकेपछि स्पेसल्ली बोइजहरू त अझ 100मा 100% नै 2 वर्ष गएर चाहिँ एउटा आर्म ट्रेनिङ चाहिँ गर्नुपर्ने त्यहाँको चाहिँ बाध्यता नेसेसरी नै छ, जसले गर्दा पनि त्यसले चाहिँ त्यो एउटा राष्ट्रको सुरक्षाको लागि पनि एउटा भयो र राष्ट्र बनाउने 2 वर्ष चाहिँ आर्म ट्रेनिङ गर्ने भनेर चाहिँ बन्दुक बोकेर कोहीसँग झगडा गर्ने मात्रै होइन कि राष्ट्रलाई परेको बेलामा डिफेन्स गर्ने र त्यो 2 वर्ष चाहिँ एउटा डिफेन्सिभ राष्ट्रलाई कसरी जोगाउने र 2 वर्षमा राष्ट्रलाई कसरी बनाउने फिजिकल्ली नै हामीले पढेर मात्रै हाम्रो राष्ट्रलाई यो बनाउनुपर्छ भनेर चाहिँ हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट यो गर्नुपर्छ भनेर मात्रै मान्छेले चाहिँ त्यसमा लगाव बढेको हुँदैन कि अब 2 वर्षसम्म त्यो ट्रेनिङमा चाहिँ राष्ट्र साँच्चीकै फिजिकल्ली नै पार्टिसिपेट भएर, फिजिकल्ली मेन्टल्ली नै त्यहाँ चाहिँ पार्टिसिपेट भएर चाहिँ राष्ट्र बनाउन लागेपछि चाहिँ साँच्चीकै अहिले हाम्रो राजनीतिक कर्मीहरूले चाहिँ रत्नपार्कमा गएर हाम्रो आफ्ना कार्यकर्ताहरूलाई ढुङ्गा हान्न सिकाएको छन्।
फिजिकल्ली र मेन्टल्ली।
त्यो रत्न पार्क नै त्यो टिमले पहिला बनाएर गएको छ भने पछाडि त्यहाँ ढुङ्गा हान्नलाई भत्काउनलाई जाँदो रहन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ एउटा फिजिकल्ली नै इन्भल्भ गराएर खेलकुदको माध्यमद्वारा पछाडि चाहिँ त्यो बालबालिकाहरूले, मेरो बालबालिकाहरूले चाहिँ फेरि 2 वर्ष आर्म ट्रेनिङ पनि गर्नुपर्छ र राज्यलाई पनि बनाउनुपर्छ भनेपछि तल्लो लेभलदेखि नै माथिसम्म चाहिँ एकदम माथिल्लो लेभलसम्म चाहिँ यो खेलकुदलाई एकदम जोड दिएर शिक्षा र खेलकुदलाई सँगै जोड दिएर चाहिँ गरेको अवस्था।
अब खेलमा फेरि हामी फर्क्यौँला। समग्र नेपालको शिक्षाको अवस्था चाहिँ दुई धारमा बगिरहेको छ, एउटा सरकारी शिक्षा, एउटा प्राइभेट स्कुलहरूले दिने शिक्षा। अन्तर यति विकराल बन्दैछ कि झन् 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 अन्तर बढ्दैछ र तर सरकारले बजेट चाहिँ पर्याप्त सरकारी विद्यालयहरूको उन्नयनको लागि, सुधारको लागि छुट्याएको छ, तर त्यसको प्रतिफल आइरहेको छैन। अब दक्षिण कोरियामा यहाँले अघि अप्रत्यक्ष कुराकानीमा भन्नुभयो सबै निजी शैक्षिक संस्थाहरू पनि राज्यकै अन्डरमा, राज्यकै व्यवस्थापनमा सञ्चालित छन् र त्यहाँ शिक्षा काहीँ राम्रो काहीँ नराम्रो भन्ने नै छैन, एकरूपता छ शिक्षाको गुणस्तरमा भन्नुभयो। नेपालमा चाहिँ त्यो हुनको लागि किन सकिरहेको छैन र नेपालमा खास हुनुपर्छ कस्तो?
एकदम सही कुरो प्रश्न उठाउनुभयो। मैले अब दक्षिण कोरियाको एउटा उदाहरण हजुरलाई दिँदाखेरि कतिपय नेपालमा प्राइभेट शिक्षामा चाहिँ लगानी गरिराख्नुभएका अब मेरा सहकर्मी भनौँ, म पनि एउटा प्राइभेट अब एजुकेसनसँगै सम्बन्धित व्यक्तित्व पनि भएको कारणले गर्दाखेरि म चाहिँ के भन्छु भनेदेखि जबसम्म हामी सबभन्दा पहिला त हाम्रो राज्य हो, हाम्रो जबसम्म राज्य बलियो हुँदैन तबसम्म हामी व्यक्तिगत रूपमा हामीले कति करोड कति अरब कमाए पनि हामी बलियो हुँदैनौँ, होइन। त्यस कारणले गर्दाखेरि जब हामीले राज्यलाई बलियो बनाउनको लागि एउटा टुल्स भनेको शिक्षा नै हो, होइन। शिक्षा चाहिँ बलियो भयो भने सबै त्यहीँबाट नै सबै चिजको सम्भव छ। त्यो गर्नको लागि मानौँ कि अब राज्यले अहिले सञ्चालन गरिराखेको जुन हामी सरकारी विद्यालयहरू भन्छौँ त्यो विद्यालयहरूमा चाहिँ अब जति उहाँहरूले प्रत्येक वर्ष प्रत्येक महिना समय समयमा समय सापेक्षित तालिम पनि दिनुहुन्छ शिक्षकहरूलाई, तर त्यहाँ चाहिँ अब सही खालको चाहिँ तपाईँहरूले चाहिँ अब मोनिटरिङको व्यवस्था नहुँदाखेरि र उहाँहरूलाई चाहिँ पनिसमेन्ट र रिवार्डको एकदम अलि स्ट्रिक्टली व्यवस्था नहुँदाखेरि, यो दुईवटा नहुँदाखेरि चाहिँ अब सरकारी शिक्षा चाहिँ प्रणालीहरू अलिक खस्किँदै गएको हामी देख्न सक्छौँ। तथापि एउटा दुईवटा विद्यालयहरूले राज्यमा राम्रै गरिराख्नु भएको उदाहरण चाहिँ आइराखेको छ, तर त्यो पर्याप्त होइन। त्यो केही चाहिँ रोल मोडलहरू हुनसक्छ। अब हामी प्राइभेटको कुरा गऱ्यौँ भने प्राइभेटमा चाहिँ फेरि त्यही चिजमा सरकारले केही पनि लगानी गर्नुभएको छैन, विद्यार्थीले फी तिर्नुहुन्छ, विद्यार्थीको फीबाटै लगानी सञ्चालन हुन्छ, लगानीकर्ताले पनि त्यहीँबाट नाफा लिइराख्नु भएको छ, होइन। तथापि कतिले मैले नाफा लिनु भएको छ नि त छैन भनेर धेरैले भन्नु, तर म त्यो ढाँट्ने पक्षमा छैन। त्यहाँ नाफा लिने पनि हुनुहुन्छ, घाटा पनि छ, फेरि आफ्नो लगानी डुबाएर घाटा गर्ने पनि हुनुहुन्छ। भनेपछि अब त्यहाँ चाहिँ पाउने कर्मचारीहरूले सुविधा पनि कम पाइराख्नु भएको छ, तर शिक्षाको हिसाबमा हामीले समग्रमा चाहिँ होलिस्टिक टोटल सबै नेपाललाई चाहिँ हामीले समग्रमा राखेर हेर्दाखेरि सरकारी विद्यालयभन्दा धेरै नै राम्रो शिक्षा चाहिँ त्यहाँ चाहिँ फेरि प्रदान गरिराखेको, किनभने मोनिटरिङ गर्ने, प्रत्यक्ष आफूले हेर्ने, आफ्नो लगानी डुब्ला भन्ने यी चिजहरूको चाहिँ त्यहाँनिर अलिकति बढी चाहिँ अब लगानीकर्ताहरूको चाहिँ प्रत्यक्ष निगरानीको कारणले गर्दाखेरि चाहिँ भइरहेको छ। अब मैले जोड्न खोजेको कारण अब यो के छ त भन्दा यसलाई चाहिँ हामीले समायोजन गरेर साँच्चीकै राज्य बलियो भने यसलाई एकदम समायोजन गरेर हामीले विभिन्न मोडालिटीमा समायोजन गर्न सक्छौँ। यसलाई समायोजन गरेर चाहिँ हामीले राज्यकै निगरानीमा पनि लिएर आउन सक्छौँ।
दक्षिण कोरियामा खास कस्तो छ त्यो अलिकति बताइदिनुहोस्।
त्यही त दक्षिण कोरियामा अब के छ भन्दाखेरि राज्यले चाहिँ सम्पूर्ण विद्यार्थीहरूको चाहिँ त्यहाँ काहीँ पनि फीहरू कलेक्सन गरिँदैन। जुन मिडल स्कुलसम्म त्यहाँ विद्यार्थीहरूको फी कलेक्सन गरिँदैन, सबै राज्यले प्राइभेट स्कुलमा पनि र सरकारी स्कुलमा पनि त्यहाँ राज्यले नै लगानी गरेको हुन्छ।
निःशुल्क हुन्छ विद्यार्थी
हजुर, विद्यार्थीहरू सबै निःशुल्क नै हुनुहुन्छ र फीहरू पनि त्यहाँ पर्दैन। इभन प्राइभेट स्कुलमा पनि त्यहाँ चाहिँ दिउँसोको लन्च होइन, लन्च चाहिँ सबै सरकारले नै बेहोर त्यो सरकारकै उसमा चाहिँ लगानीमा चाहिँ लन्च खाइरहनु भएको, जुन चाहिँ दिउँसो 12 बजेबाट 1 बजेसम्म त्यहाँको लन्चको सिस्टम छ, त्यो चाहिँ सरकारी स्कुलको विद्यार्थी र प्राइभेट स्कुलको विद्यार्थी राज्यको नजरमा चाहिँ बायस हुँदैन, बराबरी हो।
बराबर,
किनभने एउटा बाबुआमालाई यो जेठो छोरोले चाहिँ मेरो धेरै कमायो, मैले यसलाई चाहिँ कम सम्पत्ति दिनुपर्छ र कान्छो छोरोले थोरै कमायो चाहिँ मैले यसलाई धेरै दिनुपर्छ भन्ने जस्तो चाहिँ राज्यको नजरमा त्यो हुनु हुँदैन, तर बराबरी छ हजुर।
र शिक्षा पनि बराबरी उस्तै स्तरको लिइरहेका छौँ।
र त्यो स्वरूप प्राइभेटले त आफ्नो लगानी त गरेछ, त्यसलाई त के गर्ने त भन्दा प्राइभेटले सुरुमा लगानी गरेको हिसाबले उसको ल्यान्ड होला, उहाँहरूले चाहिँ अब इन्फ्रास्ट्रक्चरमा चाहिँ आफ्नो लगानी इन्भेस्ट गर्नुभएको हिसाबले वार्षिक रूपमा चाहिँ हेरेर सरकारले आफ्नो विभिन्न तरिकाबाट उठेको ट्याक्समा शिक्षामा आउने जुन बजेटबाट चाहिँ उहाँहरूले चाहिँ इन्सेन्टिभको रूपमा लगानीकर्ताहरूलाई चाहिँ इन्सेन्टिभ दिएर र राज्यभरिको सबैलाई चाहिँ बराबरी रूपमा चाहिँ निगरानी गर्ने, एउटै छाताभित्र राखेर चाहिँ काम गर्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ कुनै पनि विद्यार्थीले म बायस भएको छु भनेर चाहिँ त्यहाँ चाहिँ त्यो महसुस भइरहेको छैन र त्यहाँको इन्कम पनि अब निःशुल्क फ्री शिक्षा भएको कारणले गर्दाखेरि त त्यो समस्या नै भएन।
एउटै छाताभित्र
अब हाम्रो त यहाँ अहिले चाहिँ विद्यार्थीसँग लिने र अब सरकारी विद्यार्थीहरूसँग त लिने कुरो यहाँ पनि छैन। अब प्राइभेटमा चाहिँ लिने र यतापट्टि चाहिँ फेरि अब प्रोफिट चाहिँ फेरि लगानीकर्ताहरूले चाहिँ लिने कारणले गर्दा त्यहाँनिर समायोजन देखेको छैन। यसलाई हाम्रो नेपालको संस्थान अथवा हामी अहिले जस्तो खाद्य संस्थान देख्न सक्छौँ, अर्को परिषदहरू छ विभिन्न नेपाल सरकारले को मातहतमा चलिरहेका होइन, अनि प्राधिकरणहरू छ, हो त्यस्तो निगमहरू छ।
निगमहरू
त्यो मोडालिटीमा लिएर गएर थोरै सुरुमा अर्ध सरकारी जस्तो बनाएर, जस्तो अहिले संस्थानमा खाद्य संस्थानमा तपाईँहरूले हेर्नुभयो भने हामी दसैँ तिहार अन्य बेलामा पनि यो अहिले चाहिँ जस्तो चामल नुनहरू तेलहरू चाहिँ यस्तो सस्तो भावमा प्रदान गरिएको छ भनेर दिइराखेका छ नि, त्यो अहिले राज्यले उठाइराखेको चाहिँ हामी व्यक्तिले उठाइराखेको चाहिँ त्यो प्राइभेट स्कुलको शुल्क होइन, त्यो राज्यको संस्थानको मोडालिटीमा लिएर गएर चाहिँ राज्यले उठाएर राज्यले बराबरी एउटै खालको एजुकेसन दिँदा त एकदम सस्तो पनि हुन्छ, राम्रो पनि हुन्छ, मोनिटरिङ गर्ने र त्यहाँ भएका कर्मचारीहरू जुन शिक्षकहरू हुनुहुन्छ उहाँहरू पनि राज्यको निगरानीमा आउनुहुन्छ र उहाँहरूले पनि आफूले आफूलाई चाहिँ एकदम चाहिँ म पनि एउटा सरकारी चाहिँ सुविधा बराबर प्राप्त गर्ने कर्म के अरे चाहिँ एउटा शिक्षक हुँ भनेर सेवा दिन थाल्नुहुन्छ।
एकदमै सस्तो हुन्छ, सर्वसुलभ पनि हुन्छ।
त्यो गर्नुभयो भने मलाई लाग्छ धेरै विद्यालयहरूले नो भन्नुहुन्न। अब अन्यथा केही चिजहरू बेमेल राख्ने त सरकारी विद्यालयमा पनि हामीलाई सुविधा पुगेन, हामी शिक्षकहरू चाहिँ अरूभन्दा अलिक फरक भयौँ भन्ने त आवाजहरू त यतिकै पनि उठिरहेका छन्।
फेरि समग्र राष्ट्रिय शिक्षा सुधारको लागि त्यो अभियान चलाइयो भने नो भन्नेहरूको नि मुख बन्द हुन्छ नि, होइन र?
हजुर हजुर, मलाई त्यो लाग्छ।
बाध्य भएर जोडिन आइहाल्छन्। पाठ्यक्रम कतिको दोषी छ? जस्तो दक्षिण कोरियामा एउटा स्कुले उमेरको मैले अघि भने नि कक्षा 10 भन्दा मुनिका कक्षाहरूमा लागू गरिएको पाठ्यक्रम र नेपालमा लागू गरिएको पाठ्यक्रम बीच कतिको भिन्नता छ?
अब हजुर, अब पाठ्यक्रमको कुरा हामीले गर्दाखेरि के छ भन्दाखेरि हामी गयौँ भने अब तल मिडल स्कुलसम्म दक्षिण कोरियामा पनि सरकारले चाहिँ यो दायराभित्र राखेर चाहिँ तपाईँहरूले पढाउनु पर्छ भनेर उसले निश्चित दायराहरू तोकिदिएको छ। त्यो दायराभित्र बसेर चाहिँ अध्ययन अध्यापनको क्रियाकलापहरू हुन्छ। जब मिडल स्कुलबाट माथि लागिसकेपछि अनि चाहिँ फेरि अलिक स्वतन्त्र युनिभर्सिटीहरूले आफ्नै आफ्नो युनिभर्सिटीले छुट्टै छुट्टै पाठ्यक्रम बनाएर पढाउन पाउनुहुन्छ भनेदेखि अब तल चाहिँ थोरै हाम्रो नेपालको हिसाबमा कम्पेयर गर्ने हो भने चाहिँ पाठ्यक्रममा अब हाम्रो चाहिँ अलिकति बालबच्चाहरूलाई चाहिँ अलिक बढी भारीहरू चाहिँ बढी लोडहरू बढी दिने र एक्जाममा बढी ध्यानहरू दिने। एउटा सानो बालबच्चाहरू मानव क्लास अब एक कक्षामा पढ्ने, वान क्लासमा पढ्ने एउटा विद्यार्थी स्कुल जानलाई त्यति धेरै ऊ खुसी भएर म आज स्कुल जाने, मेरो स्कुल जाने बेला कहिले आउँछ होला भनेर चाहिँ ऊ जान पर्ने ठाउँमा ऊ खुसी भएर गएको चाहिँ पाइँदैन होइन।
खुसी भएको पाइँदैन।
तथापि उसलाई खुसी भएर स्कुल जाँदाखेरि जाउँ जाउँ लाग्ने, कति छिटो म आज मलाई छिटो पुर्याइदिनुहोस् भन्ने खालको छुट्टै खुसी हुन्छ।
ऊ छुट्टी हुँदा खुसी हुन्छ, बिदा हुँदा खुसी हुन्छ, होइन?
तर स्कुल जाँदाखेरि प्रवेश गर्दाखेरि चाहिँ उसलाई एकदम गाह्रो भारी मन लिएर जाने भने त्यहाँबाट उसले लिएर आउने कुराहरू कम हुन्छ। खुसी भएर गयो भने उसले धेरै चिज लिएर आउँछ हो।
निकै भारी गरी ल्याउँछ थोरै।
त्यस कारण त्यो पाठ्यक्रममा चाहिँ अब विद्यार्थी अलिकति अनुकूल, उसको साइकोलोजी, चाइल्ड साइकोलोजी अनुकूल चाहिँ पाठ्यक्रम चाहिँ दक्षिण कोरियामा इम्प्लिमेन्ट छ। मैले अहिले भनिहालेँ बालबालिकाहरू स्वभावैले धेरै अलिकति बढी खेलकुद क्रियाकलापहरू गर्न चाहने, खेलकुदको माध्यमद्वारा, विभिन्न आर्ट कलाको माध्यमद्वारा पढ्न चाहने होइन, र डिजिटलहरूलाई चाहिँ विभिन्न क्लासभित्रै बसेर खेलाएर त्यो माध्यमद्वारा चाहिँ उनीहरूले चाहिँ सिक्न चाहने हुन्छ भने अब हाम्रो चाहिँ यहाँ अब शिक्षाको लगानीको कमीले पनि होला, सबै चिज दोष दिइरहँदाखेरि अब फेरि लगानी कहाँबाट गर्ने, कसरी गर्ने भन्ने कुराहरू पनि आउला। अब राज्यले यसरी चाहिँ शिक्षामा अलिकति लगानी बढाएर यसमा चाहिँ ध्यान दिन सक्यो भने पक्का पनि यो पाठ्यक्रममा सुधार गर्न सक्यो भने विद्यार्थीहरू यहाँ पनि बढी सहभागिता हुन्छन् जस्तो चाहिँ मलाई लाग्छ।
अब शिक्षा क्षेत्रमा सक्रिय हुनुपर्ने जनशक्ति को चाहिँ क्षमता अभिवृद्धिको लागि कोरियामा कस्ता प्रयासहरू हुन्छन् र नेपालमा चाहिँ हामी भन्छौँ शिक्षा गुणस्तरीय भएन मात्रै भन्यौँ हामीले, तर जनशक्ति उत्पादनमा ध्यान दिएनौँ अथवा शैक्षिक जनशक्ति टिचर्सहरूको चाहिँ अभिवृद्धि, त्यो क्षमता अभिवृद्धिमा ध्यान पुर्याइएन भन्ने पनि प्रश्न उठ्छ।
हजुर
यसमा पनि तुलनात्मक रूपमा अलिकति कुरा गरौँ।
एकदम। अब यो शैक्षिक कार्यक्रमहरूमा अब जो जो इन्भल्भ हुनुहुन्छ शिक्षक वर्गहरूलाई चाहिँ विभिन्न तालिमहरू चाहिँ सञ्चालन गर्नु चाहिँ एकदम जरुरी छ, न कि किताबको प्रमाणपत्र मात्रै पर्याप्त हुँदैन। र त्यसलाई चाहिँ प्र्याक्टिकल रूपमै चाहिँ विभिन्न विद्यालयहरूमा पछाडि पठाएर, मानौँ कि हामीले कुनै पनि ठाउँमा राखेर तालिम मात्रै दिने होइन कि फेरि त्यसलाई तालिम दिइसकेपछि हामीले एक महिनाको तालिम अहिले शिक्षकहरूलाई प्रदान गऱ्यौँ भने त्यो एक महिनाको तालिम चाहिँ फेरि प्र्याक्टिकल्ली नै हामीले चाहिँ अनि टिचर समग्र सम्बन्धित विद्यालयमा गएर तालिमहरू लिने र त्यो पुरा गरिसकेपछि त्यहाँबाट चाहिँ एउटा म शिक्षक हुन लायक छु है भनेर चाहिँ एउटा शैक्षिक प्रमाणपत्र चाहिँ लिने व्यवस्था। इभन हाम्रो नेपालमा पनि अहिले टिचर हुनको लागि अब टिचर लाइसेन्सको व्यवस्था त छ, तर गएर हामी एउटा एक्जाम दिन्छौँ, त्यो पास गरेर केही मार्क्सहरू टिक गरेर चाहिँ मिलाएर
धेरै कुरामा फेल भएको मान्छे त्यो पास भएर आइरहेको छ अवस्था।
आइरहनु भएको हुन्छ। र अब तर त्यसलाई प्र्याक्टिकल्ली चाहिँ फेरि कसरी फिल्डमा गएर चाहिँ इम्प्लिमेन्टको पक्षमा चाहिँ अलिकति हामी विक छौँ। त्यो इम्प्लिमेन्टमा पनि केही मार्किङहरू गरेर र चाहिँ हामीले लिएको तालिमहरू त्यहाँबाट चाहिँ गएर प्रमाणपत्रहरू दिने व्यवस्था गर्ने गऱ्यौँ भने सायद त्यहाँबाट सुधार हुन्छ होला। र कोरियामा चाहिँ यो व्यवस्थाहरू चाहिँ एकदम स्ट्रिक्टली छ र बालबालिकाहरूलाई तल जुनियर लेभलको बालबालिकाहरूलाई कसरी तालिम दिने, कसरी सिकाउने, कसरी अध्ययन गर्ने भन्ने बारेमा एकदम धेरै नै फिजिकल्ली नै उहाँहरूले चाहिँ तालिम लिएर प्रमाणपत्र लिएर मात्रै अनि चाहिँ विद्यालयमा शैक्षिक कार्यक्रममा सहभागी हुनुहुन्छ।
नेपालमा अर्को एउटा समस्या, यो चाहिँ मेरो विचारमा र केही विश्लेषण गर्नेहरूले पनि भन्छन्, विद्यार्थीको चाहना, अभिभावकको माग र विद्यालयको लक्ष्य चाहिँ एक हुन सकेन र यो समस्या सिर्जिरहेको छ भन्छन्। तपाईँलाई के लाग्छ?
अब एकदम सही कुरो हो यो पनि। अब विद्यार्थीको बालबालिकाहरूको चाहना यो त्यो चाहिँ के हो भने हाम्रो जेनेरेसन थोरै ग्याप पनि हो। अब सरस्वती हेऱ्यौँ भने अब हामी किताबै किताब पानाबाट हामी हुर्केका छौँ। अहिलेको बालबालिकाहरूलाई अमेरिका कस्तो छ, जापान कस्तो छ, कोरिया कस्तो छ, त्यहाँको फेसन के छ, त्यहाँको पढाइ के छ, होइन, त्यहाँ के चिज युज हुन्छ भन्ने बारेमा तपाईँ हामीलाई उहाँहरूले हामीलाई पढाउनुहुन्छ, सबैमा जानकार हुनुहुन्छ हो।
सबैमा जानकार छन्, आफ्नो विद्यालय जाँदा त्यो भेट्दैन
तर टिचरले त्यही चिज चाहिँ गएर क्लासमा गएर उहाँहरूले चाहिँ किताबको कुरो मात्रै भनिदिनुहुन्छ, अनि टिचरहरूलाई उहाँहरूले बिलिभ गर्नुहुन्न, विद्यार्थीहरूले विद्या पुग्दैन।
विद्यार्थीलाई पुग्दै पुग्दैन,
अनि अब अभिभावक पनि के हुन्छ, लगभग लगभग टिचर र अभिभावकको लेभल चाहिँ फेरि एज चाहिँ सिनारी एउटै खालको छ, होइन। त्यो भइसकेपछि अब विद्यार्थीले खोजिरहेको छ अहिलेको समय सापेक्षित आजको एजुकेसन विद्यार्थीले खोजिरहेको छ।
खोजिरहेको छ,
तपाईँले आफूले प्राप्त गर्नुभएको प्रमाणपत्रको चाहिँ तपाईँले शिक्षा विद्यार्थीलाई दिइराख्नु भएको छ कि 2 दशक अगाडि 3 दशक अगाडिको शिक्षा तपाईँले उसलाई त्यही लेभलमा, जसरी तपाईँले त्यो 3 दशक अगाडि के थियो त तपाईँलाई फेरि अर्को 2 दशक अगाडिको टिचरले पढाउनु भएको चिज तपाईँले लिनुभएको हो नि त, हो त्यो चिज चाहिँ तपाईँले डेलिभर गर्नु भइरहेछ।
जो कि 2 दशक अगाडिदेखिको छ, पढाउनु भएको थियो,
अनि त्यसले गर्दाखेरि त्यहाँनिर समस्या विद्यार्थी समग्र अहिलेको समयअनुसार नपाएको कारणले गर्दा, तर उनीहरूले के बुझिसके आजको एजुकेसन र अब हुने 5 वर्षपछि के हुन्छ भने विद्यार्थीहरू त प्रिडिक्सन गर्न थालिसके। भनेपछि त्यहाँनिर चाहिँ म एकदम समस्या देख्छु। योमा चाहिँ अभिभावकहरू पनि एकदम धेरै चेन्ज हुनु छ र अभिभावकहरूको प्रेसर प्राइभेट स्कुलमा के छ भने मेरो बच्चालाई चाहिँ यति पढ्ने, यति लेख्न सक्ने, यति जान्न सक्ने, यो आँखा नहेरिकन चाहिँ उसले आँखा चिम्लेर चाहिँ यति भन्न सक्ने बनाइदिनुहोस्, यति पर्सेन्ट ल्याउने बनाइदिनुहोस्, कि क्षमतावान होइन कि सभ्य होइन कि संस्कार चाहिँ दिनुहोस् भन्ने कुराहरूमा भन्दा पनि यो चिजहरूमा चाहिँ बढी चाहिँ अभिभावकहरूको चाहिँ जोड भइरहेको कारणले गर्दा एक नम्बर अभिभावक पनि चेन्ज हुनु छ र दुई नम्बर टिचरले पनि मलाई मेरो टिचरले दिएको, मलाई पनि मेरो टिचरले दिएको एजुकेसन होइन कि अबको 5 वर्ष 10 वर्षपछि हुन सक्ने सम्भावित कुराहरू के हो त भनेर टिचरले पनि अब आफ्नो प्रमाणपत्र होइन कि आफूले चाहिँ अब अन्य तालिमबाट आफूले लिएको चाहिँ जुन एकाडेमिक प्रमाणपत्रद्वारा होइन तालिमद्वारा हरेक चिजहरू सिकेर विद्यार्थीलाई चाहिँ बुझेर साइकोलोजीहरू बुझेर चाहिँ शिक्षा त्यसरी चाहिँ दिन सकियो भने त्यो चाहिँ साँच्चीकै इफेक्टिभ हुन्छ होला र विद्यार्थीको चाहना अनुरूप चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
रिसर्च गरेर विद्यार्थीको साइकोलोजी पनि पढ्ने। नेपालमा यहाँभन्दा अगाडि त स्पोर्ट्स साइन्सको त्यति धेरै चर्चा पनि गरिएको थिएन र लागू पनि गरिएको थिएन। भलै कुनै कुनै स्कुलमा एउटा सब्जेक्टको केही पाटोहरू स्वास्थ्य, शारीरिक शिक्षा, शारीरिक शिक्षा भनेर हामीले पनि त्यही पढ्दै आयौँ।
हजुर, यही नै त्यो स्वास्थ्य तथा शारीरिक शिक्षा भनेर।
अहिले पनि लगभग उस्तै उस्तै कोर्स छ, प्र्याक्टिकल्ली त धेरै कमजोर नै छ नेपालको शिक्षा।
हजुर, त्यही हजुर।
अब तपाईँले पिएचडी यसमै गर्नुभयो, नेपालमा भर्खरै यहाँले नै भन्नुभयो मास्टर डिग्रीमा टियुमा लागू हुँदैछ भयो। अब त्यो कोर्सलाई लिएर तपाईँको चाहिँ सुझाव के छ, कस्तो बनोस् त्यो कोर्स?
अहिले तल +2मा पनि यसको करिकुलम पाठ्यक्रम बनेर सुरु भइसकेको छ र माथि मास्टर डिग्रीमा पनि टियुले सञ्चालन गरिसकेका छ। यद्यपि ब्याचलर लेभलमा अब अहिले गण्डकी विश्वविद्यालय भनेर पोखरामा ब्याचलर लेभलमा सुरु गर्ने, अहिलेको वर्षबाट सुरु गर्ने भनेर उहाँहरूले सुरु गर्नुभएको छ, तर टियुको लेभलमा चाहिँ यो सुरु भइसकेको छैन। र तथापि सुरुमा अहिले यो पहिलो यो फर्स्ट फेज बिगिनिङ फेज भएको कारणले गर्दाखेरि जस्तो खालको पाठ्यक्रम बनाएको छ त्यसलाई हामीले सन्तुष्टि मान्नुपर्छ। यद्यपि अब सुरुवात भयो भन्ने कुरालाई, किनभने धेरै साथीहरूले बाहिरबाट अब विरोधको लागि विरोध मात्रै गर्नुभन्दा पनि यो सुरुवात हुँदाखेरि यसलाई मान्नेले यसलाई सुधार गर्ने, सल्लाह सुझावहरू दिने र माग्ने पक्षले पनि सल्लाह सुझावहरू माग्दा चाहिँ राम्रो, माग्दाखेरि राम्रो।
कम्तीमा सुरुवात त भयो, प्रमोसन सहितको एडभाइस
तर एउटा दुःख चाहिँ कहाँ छ भनेदेखि म आफूले स्पोर्ट्स साइन्समा चाहिँ म विद्यावारिधि गरेर यहाँ छु भने अब टियुले कहिलेकाहीँ सल्लाह सुझाव चाहिँ थोरै माग्दै मैले मेरो तर्फबाट त्यहाँ भएको केही चिजहरू हजुर हजुर त्यो चाहिँ म दिन सक्थेँ।
मागे, जबकि तपाईँ त्यत्रो स्कोप छोडेर नेपाल फर्किनु भएको छ होइन?
तर उहाँहरू चाहिँ अब मेरो पनि गुरुहरू हुनुहुन्छ त्यहाँ पढाउनेहरू, मानौँ मलाई कुनै बेलामा नेपालमै अन्य स्वास्थ्य तथा शारीरिक शिक्षा पढाउने गुरुहरू हुनुहुन्छ, तर उहाँहरूले अब चेलासँग भए पनि ती चिजहरू सँगै बसेर एउटा टेबलमा बसेर के छ भनेर लिएर औपचारिकमा उहाँहरूलाई अजिलो लाग्छ भने पनि यो लिनुभयो भने त्यो पाठ्यक्रम सुधार भएर भोलि नेपालमा उत्पादन हुने जनशक्ति चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो एउटा भित्रको त्यो मात्रै हो। तथापि उहाँहरूले सुरु गर्नुभएको छ, यो सञ्चालनमा आएको छ, तल पनि भइसक्यो र अब बिचको चाहिँ ब्याचलर लेभलको चाहिँ हामी सुरु गर्ने क्रममा छौँ भन्नुभएको छ। मलाई लाग्छ अब यसले बिस्तारै यो सुधार हुँदै गएर अलिकति बढी अब फेरि यो कागजीमा नभएर चाहिँ अलिक फिल्ड बेस प्र्याक्टिकल्ली चाहिँ बढी हुने सब्जेक्ट भएको कारणले गर्दा प्र्याक्टिकलमा अलिकति बढी ध्यान दिएर गर्नुभयो भने राम्रो होला।
डाक्टर साहब, अब तपाईँले दक्षिण कोरियामा पिएचडी गर्नुभयो, ब्याचलरदेखि उतै पढ्नुभयो, स्पोर्ट्स साइन्समा पिएचडी गर्नुभयो, त्यहाँ धेरै सम्भावना थियो होला तपाईँको लागि, के उद्देश्य बोकेर नेपाल फर्किनुभयो?
हजुर। अब
मान्छे त उतै पलायन हुने क्रम छ।
धेरैजना, तथापि आज एकजना मेरो सँगै सहकर्मी साथी पनि हुनुहुन्छ, उमेरले मभन्दा भाइ हुनुहुन्छ होला, तर उहीँ कोरियामै स्पोर्ट्स साइन्समै पिएचडी गरेर अहिले उहीँ नै पढाएर बसिराख्नु भएको छ। त्यो अपर्च्युनिटी मलाई पनि आएको थियो, मलाई पनि यता जन्जु भिजन कलेजमा तपाईँ यहीँ पढाएर बस्नुहोस् भनेर कोरियामै पनि भन्नुभएको थियो। तथापि म नेपालमै आएर मेरो सानो भाइ, त्यहाँको भाइ बहिनीहरूले विभिन्न कलात्मक तरिकाले विभिन्न एक्टिभिटीहरू गरेको देख्दा त्यो भाइ बहिनीहरू, त्यो बालबच्चाहरूलाई मैले पनि गएर यहाँको केही त्यो अब संस्कारहरू हामी उस्तै उस्तै हामी अब यता एसियामा एउटै एउटै संस्कारहरू प्रायः धेरै मिल्न आउँछ, तथापि त्यसमा पनि जापान कोरिया भनेको चाहिँ एकदम धेरै अरूलाई चाहिँ रेस्पेक्ट गर्ने एउटा हाई संस्कार कल्चरहरू चाहिँ एकदम आफूले संरक्षण गर्ने देश परेको कारणले गर्दाखेरि त्यो चिजहरू यहाँ लिएर आएर चाहिँ भाइ बहिनीहरूलाई सिकाउन सकियो भने मैले अहिले मेरो विद्यालयमा 500 जना विद्यार्थी हुनुहुन्छ, त्यो 500 जनालाई त्यो चिजहरू मैले इभन सिकाउन सकेँ भने म एकजना व्यक्तिबाट एकैचोटि 500 जनामा चाहिँ त्यो फैलियो, विद्यार्थीहरूमा फैलियो र भोलि ती 500 जनाबाट धेरैमा फैलिने चान्सहरू हुन्छ भन्ने एउटा चाहिँ मेरो भित्री मनसाय त्यो भयो। र अर्को कुरो चाहिँ अब मैले व्यक्तिगत रूपमा त्यहाँनिर यो सुविधा पाउँथेँ भनेर म उहीँ नै बसिराखेको भए त्यो चाहिँ फेरि यहाँ अपर्च्युनिटी कसले सञ्चालन गर्ने त, कसले दिने त भन्ने कुराहरू त्यो चाहिँ सेयर होस् भन्ने चाहिँ मेरो एक नम्बरको चाहना चाहिँ त्यही नै हो। तथापि अब यो काम गर्ने क्रममा आफ्नो देशहरू प्यारो हुने होइन, र अलि अरूको देशमा हरेक चिजहरू नहुने, सन्तुष्टि चाहिँ अलिकति यहीँ नै बढी, सोसल स्ट्याटस हरेक चिजहरू यहाँ पाइने कारणले गर्दाखेरि म त्यो दुई तिनवटा चिजको एट्र्याक्सनले नै चाहिँ म यहीँ।
सन्तुष्टि यही धेरै मिल्ने। अन्तिममा छौँ। हुन त तपाईँ आफ्नो स्कुलको प्रमोसन गर्न रुचाउनुहुन्न, तैपनि अन्तिममा सोध्न मन लाग्यो, तपाईँको अहिले त परिचय हारती शिक्षा मन्दिरको प्रिन्सिपलको रूपमा छ।
हजुर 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 हजुर।
हारती शिक्षा मन्दिरको बारेमा छोटोमा बुझ्दाखेरि कसरी बुझ्छन् आम दर्शकले?
अब मेरो अहिले अभिभावकहरू हाम्रो जुन प्राइभेट स्कुलमा धेरै खड्किएको कुरा हामी शिक्षा त एकदम राम्रो दिइराखेका छौँ भन्छौँ, तर एउटा टिचरलाई बाहिर भेट्यो भने प्राइभेट स्कुलको चाहिँ कुनै पनि विद्यार्थीले हाई गुड मर्निङ भन्ला, तर हात उठाएर आज त्यो साथी हो कि टिचर हो थाहा पाइँदैन, आज उसले त्यसरी बिहेभ गर्छ। तर म एज अ चाहिँ म पनि आफू चाहिँ अब प्राइभेट स्कुलको एउटा प्रिन्सिपलको हकमा मैले मेरो विद्यालय चाहिँ थोरै एउटा त्यहाँ चाहिँ सभ्य होइन एउटा नैतिकवान र तपाईँलाई सांस्कारिक विद्यार्थी चाहिँ मैले त्यहाँ कसरी उत्पादन गर्न सकिन्छ भन्ने हिसाबले इभन अब मैले मेरो चिजहरू धेरै भने मैले धेरै युट्युबहरूमा नि मैले राखेको छु, यसो मेरो अच्युतम नै भनेर हजुरले सर्च गर्नु भने त्यहाँ देख्नुहुन्छ।
नैतिकवान।
मेरो स्कुलमा गइसकेपछि अभिभावकहरू सबैलाई थाहा छ, आज शिर पुरै झुकाएर, यो हाम्रो कल्चर हो, अहिले हामीले बिर्सिराखेका छौँ, हामी अमेरिकन कल्चर फलो गर्न खोज्छौँ, हाम्रो नेपाली संस्कार हामी शिर पुरै झुकाएर एउटा स्कुलबाट प्रवेश गर्दाखेरि विद्यार्थीलाई म आफै पहिला गेटमा बसेर हरेक दिन हरेक अभिभावकलाई थाहा छ, जसले विद्यार्थी हातमा समातेर मेरो स्कुलमा लिएर आउनुहुन्छ उहाँहरू सबैलाई थाहा छ, त्यो अभिभावकलाई पनि विद्यार्थीलाई पनि म गेटमै बसेर तिनवटा भाषामा मैले कोरियन ल्याङ्ग्वेज पनि त्यहाँ युज गर्छु। त्यो कोरियन ल्याङ्ग्वेज युज गर्नुको कारण चाहिँ त्यो यो कोरियन सभ्यताबाट उहाँहरूको थोरै साइकोलोजिकल्लीलाई चाहिँ बुझाएर कोरियनले यसरी निहुरेर गर्छ है भन्दा भन्दै नेपाली पनि निहुरेर हो भनेर क्लासमा गएर म सिकाउने गर्छु। गुड मर्निङ, नमस्ते, अन्यङहासेयो भनेर यसरी म गेटमा नमस्ते गर्छु। पछाडि फेरि एसेम्ब्ली सकिसकेपछि एसेम्ब्लीबाट फेरि क्लासमा इन्टर हुने बेलामा आएर फेरि मेन ठाउँमा बसेर म सबैलाई टोटल्ली।
मेरो क्लासमा इन्टर हुनुभन्दा अगाडि स्कुल प्रवेश गरिसकेपछि बिहानको टाइममा 3 चोटि त मैसँग मात्रै विद्यार्थीले चाहिँ एउटा थोरै एउटा संस्कार, एउटा हामीले चाहिँ ग्रिटिङ्स गर्ने, एउटा चाहिँ विद्यार्थीलाई चाहिँ एउटा ढोकभेट गर्ने चलन चाहिँ मैले चाहिँ त्यहाँ अभिभावकलाई पनि विद्यार्थीलाई पनि दिएको छु। र त्योबाट एकदम अनुशासित विद्यार्थीहरू चाहिँ साँच्चीकै मेरो विद्यार्थी अहिले बाहिर जाँदाखेरि पनि जहाँ भेट्दाखेरि टिचरलाई भेट्दा अभिभावकलाई भेट्दा पनि उहाँहरू छातीमा हात राखेर अथवा तल राखेर यसरी सिट झुकाएर मात्रै नमस्ते गर्ने गर्नुहुन्छ। र एउटा कल्चरको सुरुवाती बिगिनिङ पोइन्ट मात्रै मैले दिएँ, यो मात्रै इनफ होइन कि सुरु गरेको। अनि त्यो भएपछि गुरुलाई कसरी आदर गर्नुपर्ने र गुरुले पनि टिचरलाई चाहिँ कसरी माया गर्नुपर्ने भन्ने चाहिँ त्यहाँबाट चाहिँ सुरु हुन्छ भनेर मैले यसरी सुरु गरिरहेको अवस्था छ। र अन्य संस्कारहरू क्लासभित्र दिने र किताबी ज्ञानसँगै अन्य कुराहरू चाहिँ अब डेभलपमेन्टका कुराहरू, शैक्षिक शिक्षा क्षेत्रका कुराहरू चाहिँ स्ट्रङ रूपमा दिने जुन अन्य विद्यालयहरूले समग्रमा गर्नुहुन्छ त्यो पनि मैले सँगसँगै गरेको छु। र त्यसमा चाहिँ विद्यार्थीहरूलाई अहिले त मैले फिजिकल्ली भेट्न पाएको छैन र फिजिकल्ली भेटेर उहाँहरूलाई त्यो गर्न नपाउँदा मलाई नि कहिले भेटेर कोभिड पछाडि भेट्न पाएर चाहिँ विद्यार्थीसँग त्यसरी चाहिँ एट्याच नजिक हुने होला भन्ने म पनि हतारमै छु। भनेपछि मेरो विद्यालयलाई चाहिँ म आफू यसरी चाहिँ थोरै अन्यभन्दा थोरै भिन्दै खालको संस्कारमा विद्यार्थीहरूलाई दिएर हुर्काउँ भन्ने मेरो चाहना छ।
हुन्छ सर, तपाईँको लक्ष्य पुरा होस्, झन् सशक्त यात्रा तय होस्, धेरै शुभकामना आजको लागि।
एकदम हजुरलाई पनि हजुरको यसै च्यानलमा बोलाएर मलाई यो सेयर गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम करियर सोमा आज हामीले संवाद गऱ्यौँ हारती शिक्षा मन्दिर स्वयम्भूका प्रिन्सिपल डाक्टर अच्युतम लामिछानेसँग। हवस् त, अर्को कार्यक्रममा फरक विषय र अतिथिका साथमा फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।